हेलो साथीहरू, जम्मैजनाले मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। अनि हामी चाहिँ आज चौरी बनाउनु भनेर आएको है। पानी पऱ्यो दिन यस्तो छ।
भने चाहिँ यहाँ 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 बनाउनुहोस् है, यहाँ बनाउनु त
ल अब हामी चाहिँ यहाँ तिनजना जति आएको थियौँ। अनि चौरी बनाउनु पऱ्यो भनेर सोचमा आएको थियौँ, पानी पऱ्यो है। अनि चौरी पनि बढाउने भनेर सोचमा आएको। अनि अस्ति पनि मैले भनेको थिएँ यहाँ हामी चौरी बनाउनु भोलिदेखि खेल्छौँ भनेर बल सल लिएर आएको थियौँ चौरी बनाउनु भनेर। पानी पऱ्यो, अब आज बनाउँदिनँ, म भोलि बनाउँछु। ठ्याक्कसँगले भोलि बनाएको सनाएको जम्मै भलक सलक आउँछ, जम्मैले हेरिदिनु होला।
दिउँसो
अनि दिउँसो फेरि अहिले त रात परिहाल्यो नि, 4 बजे होला है। अनि पानी पनि हेर्नु यस्तो अँध्यारो भइसक्यो। आज 2081 सालको 82 सालको दिन रन मैले
2 महिना 7 गते
खतरा पानी पर्दैछ। अनि यता चाहिँ गोठा लगाएको थियो नि, उहाँ एउटा छ यसको भाइ हो। यो चाहिँ फर्स्ट टाइम भलकमा आएको रन मैले।
फर्स्ट टाइममा त देखि अस्ति स्कुल जाँदा
अनि कहाँ आएको छ स्कुल जाँदा भलकमा आए पनि अनि फर्स्ट टाइम त भन्दा भइहाल्यो नि त, एक दिन त आइस नि अरे। उयो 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 त्यही फर्स्ट टाइम आएको होला मेरो भलकमा।
यो दोकान
यिनीहरू चाहिँ भैँसी बाख्रा चराउँदै आएको थियो, खतरा देखिन्छ नि भाइ। हामी त तिनजना आएको थियौँ क्या यहाँ, हामी अब चौरी बनाउनु भन्ने पानी पऱ्यो, अब
एउटा बस्ती अस्तिको छ है, त्यो डह्रो छ।
मिलाएर गाड्नुपर्छ।
यता चाहिँ ठुलो गाडीमा यता पेनाल्टी सेनाल्टी खेल्नु अगाडिपट्टि।
ल ल, पहिले त हामी यहीँ खेल्थ्यौँ है बल,
ए
यहाँ खेल्थ्यौँ। हामीलाई त यहाँ बल खेल्न जुर्दैन है क्या, कहिले के हुन्छ कहिले के, कहिले कहिले कहिले
अब त बनेपछि
पोस्ट उखालेर लगिदिन्छन्, कहिले के उखालेर लगिदिन्छन्।
के अरे अब एउटा उयो गर्नु क्या, नआउनेले केही त केही गर्नै गर्छ गर्ने,
ल अब खेल्ने जति खेल्ने मन छ भने जति आउँदा हुन्छ, नआउँदा बनाउनु पनि नआउनु, खेल्नु पनि नआउनु भन्ने होइन त्यति।
तर आउनु त आउँछन् दिनभरि खेल्न त खेल्छन्, तर हामीहरूले कहिले काहीँ भ्याउँदैन त्यति।
त्यस्तो भन्ने सकिगयो नि। कहाँनिर बनाउने एकजना नि खेलाउने एकजना, खेल्ने
खेल्ने जति त आइहाल्छ नि बनाउने त।
खेल्ने त जम्मै आउनु पऱ्यो, बनाउनु पऱ्यो है साथीहरू, जम्मै आएर बनाउनु पऱ्यो। अनि आएर बनाइवरी
उयो वीरेन अङ्कल आउँछन्, परमेश्वर आउँछ होला भोलि त, त्यही पनि भ्याउँदैन होला, हामी दिउँसो बनाइहाल्छौँ।
अब कहाँ अब जम्मै गरी भ्याउने गरी बनाउनु पर्छ। अब भोलि त हामी यहाँ बनाएको सनाएको
बेलुका चाहिँ बनाउनु त रेखा चाहिँ केटाहरूलाई कुत्री ल्याएर कोराउनु
बाँस पनि अब यता त फेरि पाइँदैन, चोरेर फेरि बाँस पनि को को हजुर बाँस पनि चोरेर फेरि होइन के पनि होइन।
उयो गर्नुपर्छ। रेखा चाहिँ हनाउनुपर्छ क्या, वीरेन अङ्कल अनि परमेश्वरहरू माटो त उखाल्दा खाल्दै पनि हाल्दैन होला त्यही।
ल अब ल अब ल जाऊ ल।
उयो डेरा पनि गर्नुपर्छ नि, पेनाल्टी दिएर बिच दिएर कुत्री लगाएर
अब हाम्रो यिनीहरूको त घर यता हो, अनि मेरो घर त यता हो।
अनि
ल ल के बल के लिएर जानु?
बल वीरेन्द्रले थियो नि।
ए ल ल जाऊ है। हामी त अब छुट्यौँ है। हामी चाहिँ के भनेर चाहिँ अब आज त हिजो मैले लगाएको थिएँ है भलक, अनि के भनिरहेको थिएँ भने नि म देखाउँदिनँ यहाँ भनेर थिएँ, एकैचोटि बल खेल्ने बेला मात्रै देखाउँथेँ। आज चाहिँ हामी के छ भने नि पोस्ट सोस्ट गाड्ने भनेर सोचमा है। अनि जम्मै सामानहरू लिएर गइसकेको थियौँ, तर आज पानी पऱ्यो है। पानीमा चाहिँ भिज्नु पनि हुँदैन नि त, अनि भिज्यो भने पनि ज्वरो आउँछ। अनि तर बल सल लिएर गएको थियौँ है, आजै बनाएर आजै खेल्नु पऱ्यो भनेर गएको थियौँ। ल अनि बनाउनु पऱ्यो भनेर गएको थिएँ। अनि अब सो गाई चाहिँ आज चाहिँ देखाउनु पाइनँ, कति त्यही चौरी मात्रै देखाएको भनेर नभनिदिनु होला है। जो मैले बरु साथ सपोर्ट गरिदिनु होला। ल सो गाई म चाहिँ अब उता तल पछि भेट्छु ल। घर यहीँ छेउमै आइसकेँ। अनि यहाँ यो घरमा चाहिँ है मान्छे बस्नु थालिसकिरहेछन्, फेरि आउनुभएको छ है एकजना आन्टी भन्दा एउटा दिदी हो है, उहाँ चाहिँ बस्न आइसक्नु भएको रहेछ। अनि काठमाडौँमा बस्थ्यो है, अहिले त यहाँ आइसकिरहन्। अनि त्यही भएर यो घर पनि मैले नदेखाएको है, भलकमा मैले 2-3 चोटि लगाएँ होला, फेरि आज पनि यही घर देखाउँदैछु। ए कतिले के भन्छ कतिले के भन्छ, म तिनीहरूको कुरा सुन्दैन होइन है। म मेरो जस्तो गाउँ छ त्यस्तै देखाउने, मेरो कुन ठाउँमा भलक बनाउँछु मलाई केही छैन क्या। यत्रो पानी परिराखेको छ है, मैले भलक बनाउँदै हिँडिराखेको छु। तपाईँहरू अलिकति सब्सक्राइब हान्नु पनि एउटा बटन थिच्नुलाई पनि तपाईँहरू है कस्तो गर्नुहुन्छ हेर्नु त। अनि म आएर त यस्तो पानीमा घाममा है भलक बनाइराखेको हुन्छु है, त्यस्तो नभनी आफू त केही गर्छु भनेर है।
अनि तपाईँहरू चाहिँ एउटा यसो सानो सब्सक्राइब हानिदिनु पनि कत्रो गर्नुहुन्छ क्या, के नै जान्छ जस्तो गर्नुहुन्छ। जम्मैले सब्सक्राइब गरिदिनु होला है मेरो युट्युब च्यानलमा चाहिँ। मेरोमा चाहिँ 200 सब्सक्राइब पुगिसकिरहेछ। अनि यत्रो गाडुङ गुडुङ गरेर आएछ, डर सर केही छैन भने चाहिँ है। म त अब अलिक पानीले भिज्छु जस्तो लाग्यो। अनि यो खोलमा बस्छु। यो खोलमा चाहिँ के भनेपछि हामी त यहाँ सधैँ बसिराखेको है। यो त हामी यता जम्मै यो कोलाको बोटहरू जम्मै हाम्रो अङ्कलहरूको जम्मै बिरुवाहरू है यो चाहिँ। अनि कति यही ठाउँमा चाहिँ देखाएको भन्ने त्यस्तो मलाई केही लाग्दैन है। मेरो जस्तो ठाउँमा छ म त्यस्तै ठाउँमा भ्लग बनाउँछु है म। अनि कति त्यो बल खेल्ने डाँडाको चौरी देखाएको कस्तो के देखाएको भन्छ होला, मलाई त्यस्तो केही लाग्दैन है, मलाई इन्ट्रेस्टै लाग्दैन। तिनीहरूले भनुन् कि नभनुन् कि है, मलाई न मतलब न टेन्सन। त्यही भएर अनि म त जुन ठाउँमा छ अब है, अब जम्मैको मान्छेको अगाडि गाउँघरको अगाडि जम्मैतिर भ्लग बनाउँदै हिँड्नु छैन भन्छन् है कतिले चाहिँ। मेरो सब्सक्राइबै छैन, किन हिँड्नु होइन, अब सब्सक्राइब अलि धेरै भए पो यसो हिँड्नु। अनि कतिले सोध्छन् है, अनि त्यो सब्सक्राइब कति छ भन्यो भने 200 भन्दा बेजत हुँदैन हाम्रो। अनि जे हो नि त, अनि है बेजत हुन्छ। त्यही भएर कन्फिडेन्स छ हामीलाई चाहिँ। जम्मैले भ्लगर बन्न पनि त्यति सजिलो छैन। यस्तो यस्तो पानीझरीमा यस्तो घाममा तातो घाममा हिँडेर भ्लग बनाइ हिँड्नुपर्छ। अनि भ्लगर बन्नमा सोच पनि मेरो सोच मात्रै सोचाइ मात्रै जस्तो लाग्यो क्या, कुनै बनेर देखाउँछु जस्तो लागेन क्या साथीहरू है। जम्मैले अलिकति सपोर्ट त दिएको छैन भन्दिनँ, दिनुभएको छ है सपोर्टहरू त कतिले दिनुभएको छ, तर कतिले त है यसको यस्तो भ्लग छ भनेर त नभनिदिनु होला, बरु भिडियो नहेरिदिनु होला है, सब्सक्राइब चाहिँ हानिदिनु होला। मेरो छिटै यो वर्षभरिमा छिटै मेरो चाहिँ 1K subscribe पुऱ्याइदिनु भनेर म भन्छु है। कतिले त है अलिकति एउटा सब्सक्राइब हानिदिनु होला, कति के गर्नुहुन्छ, तर मलाई चाहिँ सब्सक्राइब चाहिँ हानिदिनु पर्छ है। के भनेपछि अनि मेरो चाहिँ टिकटकमा चाहिँ होइन, यो युट्युबमा चाहिँ होइन, टिकटकमा चाहिँ मेरो धेरै राम्रो भ्युजहरू गइरहेको छ, 3000 2000 1000 बाई हो त्यति पनि मेरो लागि ठुलो कुरा हो है। अनि पहिले पहिलेको टिकटक आइडी हेरेर अहिलेको आइडी हेर्छु अनि धेरै राम्रो जस्तो लाग्छ है। धेरै अलि ए मान्छेलाई गर भन्दा हुने रहेछ नि जस्तो लाग्यो मलाई है। गर्दैछु अहिले त मेहनत गर्दैछु, पछि फल खान्छु जस्तो लागिरहेको छु है। अनि तपाईँहरू त के भन्नुहुन्छ त्यति एउटा सब्सक्राइब बटनको थिचिदिनु भने के यार, के गर्नु खोज्नु हो तपाईँहरूले यार। मलाई यस्तो पानीमा हेर्नु, यस्तो पानी झरीमा आएर बनाइराखेको छु, कता कता के गरिराखेको छु, अनि यति माया दया गरेर चाहिँ अलिकति सब्सक्राइब चाहिँ हानिदिनु चाहिँ नभुलिदिनु होला है जम्मैले। ओके ल, मेरो युट्युब च्यानलमा जम्मैलाई बाई बाई, सब्सक्राइब हान्नु चाहिँ नबिर्सनु होला। आज छोटो मिठो भ्लग हेरिदिइराख्नु होला। मेरो युट्युब च्यानल चाहिँ यहाँ पछाडि लास्टसम्म हेरिदिनु होला, मेरो पछाडि युट्युब च्यानल छ।